मस्यौदा समितिका सभापति सिटौलाले शीर्ष नेताहरूले अब समय धेरै लिन नहुने बताउँदै सहमति नभएका विषयमा प्रश्नावली बनाएर टुङ्गो लगाउनु पर्ने बताउनुभयो। कार्तिक 15 अघि नै निर्देशन पाए 16-17 घण्टा खटेर भए पनि एक महिनामै संविधानको प्रारम्भिक मस्यौदा तयार पार्ने प्रतिबद्धता सिटौलाले व्यक्त गर्नुभयो। जसरी पनि माघ 8 भित्र संविधान जारी गर्नुपर्ने कुरामा सबै दलहरू सहमत भएको बताउँदै विवादित मुद्दामा सहमति खोज्न संवाद समितिलाई संविधान सभाले पुनः समय दिनुपर्ने सिटौलाको भनाइ थियो।
सहमति जुटाउने प्रयास र सहमति नभएका विषयहरूमा प्रश्नावली बनाउने प्रयास जारी छ भन्ने प्रतिवेदन गएको छ। सायद आज त्यो प्रतिवेदन संवाद समितिका सभापतिले पेश गर्नुहुन्छ संविधान सभामा। अनि संविधान सभाले मलाई लाग्छ हाम्रो नियमावली बमोजिम पर्सि 4 गते सायद छलफल गरेर संविधान सभाले एउटा निर्णय लिन्छ। पुनः त्यसलाई संवाद समितिमा केही समय दिएर फर्काउन पनि सक्ला संविधान सभाले, अथवा त्यो विषय आफैभित्र राखेर त्यहीँबाट निष्कर्षमा पुग्ने निर्णय लिएला। र सहमतिका आधारमा संवाद समितिको प्रतिवेदनमाथि संविधान सभाले निर्णय लिन्छ।
सबै दल र सभासदहरूलाई सहमतिमा लिन सकिन्न भन्दै मुख्य दलहरूबीच अधिकतम सहमति खोज्नुपर्ने धारणा उहाँले राख्नुभयो। सिटौलाले संवाद समिति र संविधान सभाले पठाउने बित्तिकै मस्यौदा समितिले प्रारम्भिक मस्यौदा तयार पार्न आफूहरू हमेसा तयार रहेको बताउनुभयो।
प्रारम्भिक मस्यौदाका लागि सहमति भए जति विषयमा सहमति बमोजिमका प्रस्ताव, सहमति नभएका विषयमा प्रश्नावली बनाएर पठाउनु भयो भने अनि संविधान सभाले छलफललाई छोटो बाटोबाट छिटो छलफल टुङ्ग्याएर प्रस्ताव पारित गरेर मस्यौदा समितिलाई पठाउँदा मस्यौदा समितिलाई पाएको एक महिनाको समय अझ हामी केही दिन छुट्याएर पनि मस्यौदालाई हामी पूर्णता दिन्छौँ। हामी 6-7 घन्टा, 7-8 घन्टा काम गर्दैछौँ भने भोलि 15-16 घन्टा काम गरौँला, हामी टुङ्ग्याउँछौँ।
तर माघ 8मा संविधान जारी गर्ने कुरामा तलमाथि नहुने उहाँको भनाइ थियो। जनतामा गरिएको प्रतिबद्धता बमोजिम माघ 8मै संविधान जारी गरिने प्रतिबद्धता सिटौलाले व्यक्त गर्नुभयो। यदि माघ 8मा संविधान जारी गर्न नसकिए त्यसपछि जारी हुन्छ भन्ने विश्वास आफूलाई नभएको सिटौलाले बताउनुभयो।